3 सातादेखिको निरन्तरको शिक्षकहरूको आन्दोलन, शिक्षा मन्त्रीको एकाएक राजीनामा पत्र र सरकारको कार्यक्षमताका कारण प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी दबावमा छन्। प्रधानमन्त्रीले असहयोग गरेकै कारण शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिन बाध्य भएको विश्लेषण भइरहेको छ। शिक्षा मन्त्री भट्टराईले शिक्षकहरूको माग सम्बोधन गर्न 7 बुँदे प्रस्ताव तयार पारेकी थिइन्, तर प्रधानमन्त्री भट्टराईले तयार पारेको प्रस्तावमा सहमत नभएपछि मन्त्री परिषदबाट पनि पारित नहुने बुझेर भट्टराईले पदबाट राजीनामा बुझाएकी थिइन्। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली भने शिक्षा मन्त्रीले स्वास्थ्यका कारण राजीनामा दिएको प्रस्तुति दिइरहेका छन्। शिक्षा मन्त्रीले राजीनामा दिँदा सबैको हेडलाइन आफू विरुद्ध भएको भन्दै आफूमाथि दुश्मनी पोखेको प्रधानमन्त्रीले बताएका छन्।
एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचार भएको छ। किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु, उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने सबैको हेडलाइन मेरा विरुद्ध। यो त कस्तो भने आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ। यस्तो दुश्मनी के कारणले हो, के कारणले हो त्यो दुश्मनी?
चौतर्फी चेपुवामा परेका प्रधानमन्त्री ओलीलाई प्रमुख विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीले एक दिन पनि सरकारको नेतृत्व गर्ने हैसियत र औचित्य गुमाइसकेको बताएका छन्। देशभरका शिक्षकहरू सडक आन्दोलनमा आउँदा पनि सरकारले कुनै तत्परता नदेखाउनु लाजमर्दो भएको अध्यक्ष दाहालको भनाइ छ। आन्दोलनरत शिक्षकसँग वार्ता गर्नुको साटो उल्टै प्रधानमन्त्रीले शिक्षकलाई अपमान गर्ने काम गरेको दाहालको आरोप छ। साथै एमालेबाट शिक्षा मन्त्री बनेकी विद्या भट्टराईको राजीनामाको विषय सरकारको गैर जिम्मेवारीको अर्को प्रमाण रहेको उनको भनाइ छ। त्यति मात्र होइन, केपी ओली नेतृत्वको सरकारको जन्म नै अलोकतान्त्रिक र असंवैधानिक भएकाले यो सरकार आफ्नै बोझका कारण सकिने दाहालको तर्क छ।
सरकार साँच्चै भन्ने हो भने एक दिन पनि अब सरकारको नेतृत्वमा बस्ने हैसियत औचित्य गुमाइसकेको छ। हजारौं र लाखौं शिक्षकहरू सडकमा छन्। 2 हप्तादेखि ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ? स्वयं एमालेकै शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ राजीनामा दिनुभयो र यसबाट पनि सरकार कति धेरै गैर जिम्मेवार छ भन्ने कुराको नयाँ प्रमाण प्रस्तुत भएको छ। सुरुमा यो सरकार जसरी गठबन्धन बनेको छ, बडो अपारदर्शी र अप्राकृतिक तरिकाले यो आफ्नै बोझमा दबेर जान्छ। यसले केही राम्रो काम गर्दैन, जनताले आश गर्ने ठाउँ छैन।
यता अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले पनि प्रधानमन्त्रीले राजीनामा दिनुपर्नेमा शिक्षा मन्त्रीले दिएको भन्दै प्रतिक्रिया जनाएकी छन्। पूर्व शिक्षा मन्त्री समेत रहेकी सुमनाले सामाजिक सञ्जालमा लेखेकी छिन्, राजीनामा आयो शिक्षा मन्त्रीको, आउनु पर्थ्यो प्रधानमन्त्रीको। उनले थप कटाक्ष गर्दै लेखेकी छिन्, तर त्यो पर्दैन होइन त। सुमनाको भनाइलाई उद्धृत गर्दै प्रधानमन्त्री ओलीले 15 महिना पर्खिन आग्रह गर्दै त्यसपछि राजीनामा दिने बताए। यता यो सरकार छिट्टै ढल्ने, काङ्ग्रेसको नेतृत्वमा सरकार बने आफूहरूले समर्थन गर्ने बताउँदै आएका माओवादी अध्यक्ष दाहाललाई पनि प्रधानमन्त्री ओलीले जवाफ फर्काउँदै 14-15 महिना पर्खिनुहोस्, शेरबहादुर देउबा नै प्रधानमन्त्री बन्ने हो, त्यति बेला सहयोग गर्न भनेका छन्।
कोही कोही नयाँ शक्तिहरूले त भनेछन् पनि, शिक्षा मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीको आउनु पर्थ्यो भन्ने। प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर। हाम्रो सहमति नै छ नेपाली कङ्ग्रेससँग, 15 महिनापछि राजीनामा मैले गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। स्पष्टै छ त यसमा। 15 महिना पर्ख र मेरो राजीनामा हेर्ने मन छ भने पर्ख, पर्ख, 15 महिना पर्ख, म 15 महिनापछि राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ, तपाईँ नै सरकार चलाउनुहोस्, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्। ए बाबा पर्खिनुहोस् न 14-15 महिना भनेको उहाँलाई नै बनाउने हो क्या? त्यति बेला साथ दिनुहोस् न, सहयोग गर्नुहोस् न, साथ दिनुहोस्, अहिले पनि साथ दिनुहोस्, पछि उहाँ बन्नुहुन्छ भनेर पनि साथ दिनुहोस् न।
शिक्षकहरूले सडक तताइरहेका बेला माओवादी अध्यक्ष दाहालले शिक्षकहरूलाई उक्साउँदै पटक पटक धोका सहन छोडेर आन्दोलन जारी राख्न भनेका छन्। विपक्षीहरूको सरकार असफल बनाउने रणनीति सडकमा शिक्षक, राजावादी, चिकित्सकदेखि लघुवित्त पीडितहरू सडकमा उत्रिँदा सरकारलाई हरेकको माग सम्बोधन गर्न अप्ठ्यारो परेको छ।